लौ लौ फुट्ट तारे माम मिजु,
तारे माम हजुर, तारे माम।
कस्तो गनाएको यो? के हो यो?
ए यो टालो हजुर, टालो। मिजु आउनु, बसौँ हजुर, बसौँ, आउनुहोस्।
ए बसौँ प।
अनि घरतिर के छ कस्तो छ भनेर सोधौँ भने एक्लै हुनुहुन्छ।
लौ लौ फुट्ट, मलाई त सबै ठिक छ, तपाईँको सुनाउनुहोस्, तपाईँलाई कस्तो छ?
मेरो त एकदमै ठिक छ। भनौँ भने यही बेला बुढीले पनि घर छोडेर हिँड्नु पर्ने, यो पाजी स्वाट छोराहरूले यही बेला दुःख दिनु पर्ने, अब यो मित पड्केला नि यही बेला किन आउनु पर्यो? ठिकै छ हजुर, ठिकै छ। बरु टाढादेखि आउनु भएको छ, भोक पनि लाग्यो होला, थके पनि लाग्यो होला।
छैन हजुर छैन, कहाँ लाग्नु थोकै त। भोक लागेछ त भन्नु पर्यो, के गर्ने, मिजुको घरमा आएछ टन्न भोक लागेछ, कसरी भन्ने हो? छैन हजुर छैन छैन
त्यसो भनेर कहाँ बरु हजुर, यसो चिसो तातो केही त लिनु पऱ्यो नि हजुर।
छैन, नले होला हजुर।
होइन होइन, एकैछिन है हजुर, है केही न केही त लिनु पऱ्यो नि।
ए आपटै पर्यो। 10-15 मिनट भइसक्यो, भोक पनि लागिसक्यो, के ल्याउँछु भन्थ्यो मिठो मिठो पकाएर ल्याउँछ कि ल्याउँदैन होला यसले। लौ लौ फुट्ट, यो मित चाहिँ भित्रै मऱ्यो, म चाहिँ अब भोक र ठगाइले यहीँ मर्ने भयो। फेरि यही गनाउने टालो परेछ, भएन म चाहिँ अब साँच्चीकै मऱ्यो।
कुरा के भनेदेखि कसरी भनेदेखि यो सारा घर बिग्रिएको बेलामा मित पाजी स्वाटलाई चाहिँ किन मुन्डिनु परेको? के गर्नु? उफ, यही बेला श्रीमतीमा रिसाएर हिँड्न पर्ने, छोराहरू बिग्रेर हिँड्न पर्ने। अब केही ल्याउन त भनिहाल्यो, अहिले आफैले बाटो लिन पर्ने भयो। अब मित न शीत रिसा यत्रै शीत भनेर हिँड्न पर्ने भयो। ए यताबाट हुँदैन, यताबाट हिँड्यो भने कसैले देख्छन् भाग्यो भनेर। को को
नकलेलाई लडाइ भाग्यो जुङ्गारामले। साह्रो गाह्रो अप्ठ्यारो एकैचोटि पारो कि क्या हो यसलाई त म।
सुन्नु त, घरमा कोही हुनुहुन्छ?
ए नमस्ते नमस्ते।
नमस्ते, साह्रै थाकेर आएको छु, मोही खान पाइन्छ कि?
मै मात्र किन, पानी पनि दिउँला, बस्नु न।
मोही पानी मोही नै खान पाए हुन्थ्यो।
बस्नु न बस्नु, दिउँला नि। आज जुङ्गे बुढो नि कता गयो?
ए
आउँछ कि फेरि?
मोही चाहिँ खान पाए हुन्थ्यो हजुर।
ए मै खानुहुन्छ?
हजुर
एकैछिन ल, म लिएर आउँछु।
आज चाहिँ मोही नै दिए लाग्छ, पर्ने भयो माथि जालमा आज।
मै चाहिँ होइन, पानीले टारौँ होला हौ आज। मै नै रहेन रहेछ।
पानी नै
लु खानुहोस्, यही भयो नि।
मोही नै पाए हुन्थ्यो हजुर।
मै सकिया रहेछ, ठेकी पनि रित्तो छ।
ए मै म तेरो पोइ मर्री भयो नि, म नभएलाई यसो गर्ने त मर्री भयो।
ए
मै मै भनेर बसिरहेको त त्यो जोइलाई त लखाटी। अब यो डार्लिङको पालो, यिनलाई पनि किन राख्ने मैले? मलाई पाजी स्वाट भनेर लखाट्दा लखाट्दा थकाइले मर्ने भए। कुरा के भनेदेखि कसरी भनेदेखि डार्लिङ, ए डार्लिङ,
हजुर भन्नुहोस् बुढा।
अरूलाई त मै दिने, मलाई थकेलाई खै पानी ल्याऊ।
पानी यहीँ छ त, लु
ए पानी पानी कहाँ मरे कि खुरुक्कै यहाँ आइज।
आउँछु। यता पानी हालेर के पारे यो?
म नभएर के चर्ती गर्न दिएँ तैँले?
गाउँको छिमेकी आएको नि, मै खान आएको रहेछ।
हो त्यही मै खा भएर त मलाई टेन्सन भयो। तँ मर्ने भइस् मेरो हातबाट, अब तँ मर्ने भइस्, तँ मेरो हातबाट मर्ने भइस्।
आऊ करौती
होइन यो के भाजी
मैले सिकाएको छु।
कत्रो बेर सुतिसकेछ लौ लौ फुट्ट, आफूलाई भोक लागेर कस्तो भइसक्यो। यो मिजु कहाँ मऱ्यो हो? मिजु, ए मिजु, कोही पनि छैन जस्तो। अँ मिटिनीज्यू, मिटिनीज्यू पनि छैन जस्तो। भएन, अब गाउँतिर गएर छोइला बजी अलिकति खाएर आउनु पऱ्यो, साह्रै भोक लागिसक्यो। म त जान्छु। ल यो कुखुरा पनि कति कराओ।
बल्ल गयो मित पड्के। कुरा के भनेदेखि कसरी भनेदेखि घरमा कोही नभएकोले किन आउनु पर्यो होला? के गर्नु, घरमा नि कोही छैनन्। हेर ढोका पनि खुल्लै राखेको छ। कुरा के भनेदेखि कसरी भनेदेखि डार्लिङ पनि रिसाएर हिँडिन्, अब ऊ बिना घरै चल्दैन। अब सम्झाएर ल्याउनु पऱ्यो नि खोजेर।
नक्कलेलाई भगाइ लगी झिल्कीले, साह्रो गाह्रो अप्ठ्यारो। नमस्कार जुङ्गेनी आमा।
के गर्नु जुङ्गे र सुङ्गे सम्बन्ध टुङ्गे?
होइन, यी जुङ्गारामका सन्तानले आज के औषधि खाए? छोरो त्यस्तै रन्खेर हिँडेको छ, बाउ उहाँ खुस्किएको छन्, अघि भूत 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 भन्दै हिँडेको छ। सबै खुस्के कि क्या हो? हुन त ठिकै हो, छिमेकी हुन्, खुस्किएको राम्रो। साह्रो गाह्रो अप्ठ्यारो मलाई मात्रै कति पर्छ, उनीहरूलाई नै परोस् न। नक्कलेलाई भगाइ लगी झिल्कीले, साह्रो गाह्रो अप्ठ्यारो होइन, आज सजिलै होला जस्तो। साह्रो गाह्रो अप्ठ्यारो कोही पनि छैन आज त। आज चाहिँ ठुलै माल हात परे जस्तो छ। साह्रो गाह्रो अप्ठ्यारो नपर्ने भयो। तर हुन चाहिँ के छ यसभित्र? यो दूरबिन पो हो कि क्या हो? अर्को चाहिँ के रहेछ? होइन, औषधि हो कि क्या हो? बास्ना पनि मिठै आउँछ। के चाहिँ रहेछ यो? यो चाहिँ सोध्नु पर्ला। नक्कलेलाई भगाइ लगी झिल्कीले, झिल्कीलाई भगाइ लग्यो नक्कलेले, नक्कलेलाई भगाइ लगी झिल्कीले।
कहाँबाट मुन्ट्यो फेरि यो नक्कले?
नमस्कार जुङ्गेनी आमा,
कहाँबाट आइपुगिस् नक्कले?
मोबाइलमा त निकै व्यस्त हुनुहुन्छ। साह्रो गाह्रो अप्ठ्यारो होइन, के चलाउँदै हुनुहुन्छ? यो नक्कललाई त पढ्न पनि आउँदैन।
तँलाई पो पढ्न आउँदैन, मलाई त आउँछ नि। फेसबुक चलाएको हेर यहाँ।
ए साह्रो गाह्रो अप्ठ्यारो। आमालाई एउटा कुरो सोध्नु कि भनेको,
के कुरा हो सोध्न त नक्कले।
यहाँ मैले एउटा पर्स भेटाएको छु, डुङ डुङ बासा आइरहेछ। यहाँभित्र एउटा चिज छ, मैले पढ्न जानिनँ, न यो खाने चिज हो न यो औषधि हो। आमाले एकचोटि यसलाई यसो हेरेर बुझाइदिनु पर्यो।
खैले तले हेरौँ के रहेछ। तँलाई बच्चिया मलाई जिस्काउँछस् त नक्कले? कहीँ नभएको कहाँबाट मुन्टेस यहाँ मसँग?
होइन यो जुङ्गारामलाई कति भोक लागेको, के गर्नु? बारीभरि मकै पहिला दुई दुई घोगा गरेर लाग्थ्यो, अहिले एउटा त्यही पनि यत्रो यत्रो फल्छ। साह्रै भोक लागेको छ। घरमा खाना बनाएर दिनेहरू पनि कोही छैनन्।
पाताले खालि मेलापात मेलापात भन्दा भन्दै दिन जान्छ। अर्की एउटीमा डार्लिङ भनाउँदै चाहिँ म फन्केर हिँडेँ। पाजी स्मार्ट छोराहरू पनि कहाँ मुन्टिया हुन्। ओहो बोरीमा आरू पो खानुपर्छ क्या हो। उमेरमा त खुबै झारियो, अहिले पो बुढेसकालमा सकिन्छ कि सकिँदैन। आरू पनि टुप्पामा फलेछ, प्रयास गरेर हेर्नु पर्यो। आयो ढाड पो दुख्यो, सकिन्न होला। बोरियलले पो झर्छ कि। आयो होइन यो झर्दै झर्दैन पो त। होइन यो पाजी स्वाट लौरो पनि लुलो भएछ, अब यसरी झार्नु पर्यो। आया
नक्कलेलाई भगाइलो। आइया साह्रो गाह्रो अप्ठ्यारो। यो लौरोले टिनिने गरी लाग्यो नि, तर कसको लौरो हो? तर यस्तो जाबो लौरो लागेर मलाई के हुँदैन। बास्ना त बाहिरसम्म आइरहेछ, तर सोध्ने कुरो चाहिँ म छोड्दिनँ आज।
कुरा के भनेदेखि कसरी भनेदेखि यो पाजी स्वाट आरूलाई लौराले झटाएर हानिहालेँ, भएको एउटा सहारा पनि कहाँ भएको भयो। यो पाजी स्वाटहरूलाई लहार्दा लहार्दा थाकेको ज्यान फेरि लौरो खोज्न हिँड्नु पऱ्यो भने त। कुरा के भनेदेखि कसरी भनेदेखि कहाँ गएको त यो लौरो? ए बाबु नक्कले, कुरा के भनेदेखि कसरी भनेदेखि एउटा आरू भन्ने फल झारेर खाउँ कि भनेर लौराको झट्टा हाने बाबु। यो लौरोको सहारा बिना त यो चस्माको पनि केही लाग्दैन रहेछ बाबु। के तैँले देखिस् त?
ए साह्रो गाह्रो अप्ठ्यारो त्यो लौरो तिमी पागल बुढाको पो हो?
ए बाबु पाजी स्वाट, यो बुढो मान्छेलाई त पागल भन्छस्, कहाँ देखाछस्?
ए टिनी हुने गरी खाएपछि किन नदेख्नु त त्यो लौरो?
कहाँ छ बाबु?
तर लौरो देखाए बापत मैले केही लिँदै गरेको छु, के दिन्छ बुढा?
ए केही लिने गरेको छ?
अँ बा अँ।
मैले पनि केही दिने गरेको छु। अलि आइज त बाबु। देखिस् मैले जमानामा खेलेको कराउँदीको कमाल, लौरो म आफै खोज्छु। पाजी स्वाट,
साह्रो गाह्रो अप्ठ्यारोमा परेर मारो है पागल बुढोले। आइया
पाजी स्वाट भयो, सिद्धिने भएछ मेरो सबै गरी समात्ने होइन आज मरिस। आयो
कुरो नमरी जुगेराम बा, बिग्रेका छोराले तँलाई पनि यसरी कुरो नमरी।
ए कुरा नमरी
गाउँका सारा बिग्रेकालाई
होइन यो बा छोराको झगडामा तँ आइस फेरि।
कुरो नमरी,
हामी बाउ छोराको तमासा हेर्न आएको त।
कुरो नमरी,
होइन
कुरो नमरी हो, कुरो नमरी। यही हो नि त बाउ छोरा। कुरो नमरी, कुरो नमरी,
मार्छन् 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 यता।
कुरो नमरी हो।
ए पाजी स्वाटहरू
यो चाहिँ कुरै
बाउ छोराको तमासा हेर्ने त। बा यो बा
कुरो नमरी, कुरो नमरी हो बा, कुरो नमरी।
होइन मार्नु
गम्भीरै बाउलाई चाहिँ उठाउनु पर्छ। ए तोरी मिसा यसलाई मारो, यसले
पाजी स्वाटहरू मरे भाइ सबै। कुरा के भनेदेखि कसरी भनेदेखि पाजी स्वाटहरूलाई तलाउँ भने त मलाई पो उल्टो ल।
भुतुक्कै भयो नि बा।
हेर हेर अझ
त्यो कुकुरले झन्डै टोकेन नि बा, म त्यसलाई खेद्दै गएको नि।
त्यो रिमिसेले मलाई टोकोस् भनेर ल्यायो होला, तर अझै पनि रिस मरे छैन, तिमीहरू पनि मर्छ।
कुरो नमरी,
आइया बा, मलाई होइन बा, मलाई होइन, यहाँ छ नि भाइ, यो हो नि त हाम्रो झगडाको बिउ।
कुरो नम्बर त्यही रिमिक्सले चाहिँ कुकुर ल्याएर
म त्यसलाई
के भन्छ
खन्याएको हामी माथि।
खोजेर आउँछु बा, तपाईँ यहाँ आराम गर्नुहोस्,
कुरो नमरी।
म त्यसलाई खोज्न जान्छु। त जान्छस् म छ हिँड, त्यसलाई खोजेर ल्याउने आइ।
ल त्यसलाई खोजेर ल्याउनुपर्छ आज। ल
सबै छोराहरूलाई सुधार्न खोज्दाखेरि मलाई नै मार्न आँटे। आयो कुरा नमरी भन्छन्, यो सबै कुरो नमरिकनै भए हुन्थ्यो।
You know remix बा, के छ हालखबर?
हजुर
कुकुरले तपाईँलाई टोकोस् भनेर ल्या, मलाई पनि टोको नि बा।
टोके तँलाई, टोके चाहिँ मात्रै एकछिन पर्खला।
हजुर।
त्यसले टोक्यो, बाबुले टोक्यो।
कुरो गम्भीर छ हे भगवान, हेर तर म झगडा गरेर फाइदा छैन। त्यो घरमा होला, घरमा गएर खोज्ने, सुँगुर चुटे जसरी चुट्ने आज।
कुरो नमरी के सुँगुर चुटे जस्तो मैले त्यसलाई बाख्रा चुटेर साह्रो चुट्नुपर्छ। कुरो नमरी।
लम्बरी मात्र नहुने, खोज्ने।
ल जाउँ खोजु त्यसलाई।
ए बा, म यसो माइती गाउँतिर डुलेर आउँछु है, घरतिरै बस्दै गर्नु।
लौ फुट्ट, कस्तो राम्रो रहेछ यो मिटको गाउँ पनि। भोक लागेको बेला कोही पनि भेट्दैन। ऊ यो त राम्री त आएछ, अब कुरो गर्नु पऱ्यो नि। लौ लौ फुट्ट, सुन्नुहोस् त।
भन्नुहोस् न
लौ लौ फुट्ट, एउटा सानो कुरो सोध्नु पर्ने थियो हजुरलाई।
के कुरो
पहिला बसौँ न, बसौँ, यता बसौँ न, सानो कुरो छ कि, एकछिन बसौँ न, बस्नु न बस्नु।
भन्नु न। बस्नु त।
लौ लौ फुट्ट,
के फुत्ता फुत्ता भनेको भन्नु न के कुरा।
कति राम्रो मान्छे, कति राम्रो हात, कति राम्रो डन्ठे मुहानी। आहा, यहाँ जुगा लाग्छ नि फेरि तपाईँलाई?
लाग्छ नि, अहिले पनि यहाँ एउटा लाग्यो र यहाँ नि हो नि लाग्छ।
ए हो, लाग्दैन होला, यस्तो माया गर्ने मान्छे हुन म निकालिदिइहाल्छु नि तपाईँको जुगा। लौ लौ फुट्ट,
के फुत्ता फुत्ता भनेको
मलाई साह्रै टाउको दुख्ला जस्तो भयो घामले, के घामले। एकछिन यहाँ आराम गरौँ है। ल, आहा, कस्तो राम्रो मान्छे।
त पातेको बुढा रहेछ। हे भगवान्,
है, लौ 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 फुट्ट, अलि यता घाम लाग्यो।
आउँदिन पातेको बुढा तिमीलाई
आउन आऊ,
आउँदिन।
आउन आऊ।
ए दाइ, ओ दाइ, कस्तो खालको मान्छे रहेछ, किला ठोकेर ठिङ्ग उभिएको छ, बाटो छोड्नुहोस्। ए कस्तो खालको मान्छे हो, कहाँको को?
ए भाइ, ए भाइ, लौ लौ फुट्ट,
के गर्नु, कुरो गम्भीर छ हे भगवान। के भयो
यो भर्खर जाने को?
तेरो बाउ कहिले बाउले लगाएर बेला त मेरो हात समात्ने, मेरै आमाको नाम सोध्ने, त कहाँबाट आइस
ए मारे नि गल्ती हाल्ने। लौ लौ फुट्ट, मार्छु कि क्या हो त्यसको पैसा खाइदियो।
साला? कहिले मलाई बाउले लगाएर बेलामा हात समात्ने, मेरै आमाको नाम सोध्ने। तर बा भनेको आफ्नै बा हो नि, घरमा गएर बालाई सम्झाउँछु, बालाई कुरा पनि लगाइदिन्छु। यो पानी परेको बेलामा त अब कहाँ जानु त, आफ्नै बा त हो नि। कुरो गम्भीर छ हे भगवान, घरै जान्छु म।
के गर्नु, घरभरि छोराहरू गएर पनि यो बुढेसकालमा दुःख आफैले गर्नु पर्यो होइन, के गर्नु। खबरदार, तेरो पाइले त्यही रोक, कहाँ गएर आएको तँ?
कुरो गम्भीर छ हे भगवान, भिजी नि बा म।
बाँची तँ भिजिस्, मेरो बिजो हेर्ने तेरो आमा पनि बिचरा कहाँ मरिगयो। के गर्नु, अनि कहाँबाट आइस त तेरो यो?
यस्तै भयो बा, अब के गर्नु, अब गल्ती हुँदैन नि। आज मैले एक चिज ल्याएको छु नि बा।
अनि आज के फुल लिएर आइस कि फल लिएर आइस?
होइन बा, आज मैले समाचार ल्याएको छु, कस्तो राम्रो छ।
समाचार ल्याउन के त रेडी होस्?
पत्रकार हो बा, मेरै आँखाले देखेको।
भरे यहाँ होला पत्रकार भावला त पत्रकार बनिस्। के गर्नु,
त्यस्तै भयो नि बा, मेरो गल्ती भयो, अब एकचोटिलाई माफ दिनुहोस् नि त।
त्यही त कतिपल्ट माफ।
बरु समाचार सुन्ने हो, सुन्न सक्नुहुन्छ तपाईँ?
नसुन बाबु नसुन, केही गरी सुन्नु नसके ढलिहाल्यो भने हिलोमा पर्छु। लु बरु भित्रै गएर कुरो गरौँ।
हुन्छ बा, जाउँ घरमै जाउँ बा। म त भिजेँ नि बा।
पहिला भन्न लागेको कुरो चाहिँ भन्, के समाचार लिएर आइस
भनौँ बा साँच्चीकै,
भनौँ न बाबु।
फेरि कुट्न चाहिँ पाइँदैन नि, मैले सही देखेको हो, सही कुरो भन्छु।
रिस मरिसकेको छ बाबु, फेरि रिस उठ्ला, छिटो भन्न।
त्यो हाम्रो आमा छिन् नि बा, कान्छी आमा, त्यो को हो को नि यस्तो झोला बोकेर चाहिँ हाम्रो गाउँमा आएर छ है। तपाईँले लगार्दा पनि मेरो च्याप्पा हात समात्यो, म त्यसलाई लडाएर भागेँ है बा। आज पनि म घरमा आउँदै थिएँ, बाटामा चाहिँ हाम्रो आमासँग के के बोल्दै रहेछ है। अनि मलाई त्यो भर्खर जानेको नाम के हो भनेर सोधो, मलाई रिस उठ्यो, तेरो बाउ भनेर मैले लडाइदिएँ बा।
खुब राम्रो समाचार लिएर आएँ भन्ठाने होला। दुई दिनको लागि हिँडे कि होलिन् माइततिर, त जे पाए त्यही नबोल आफ्नै कान्छी आमासँग।
बुढालाई राम्रो कुरो के पर्थ्यो, फलफुल दिए नि पर्दैन, आँखाले देखाएको कुरो नि झुट भयो। अब नपत्याउ नपत्याउ, जाऊ तिम्रो स्वास्नी खोजेर लिएर आऊ,
ल भइगयो, तँ चाहिँ खुरुक्क यहीँ बस, म तेरो आमालाई सम्झाएर ल्याउँछु। बस्ने फेरि।
जाऊ जाऊ लिएर आऊ। उमेर आँख दुइटा ल्याएपछि यसै गरी दुःख पाउनुपर्छ, ठिक भयो।
तारेमा हजुर, तारेमा ल साँच्चै हजुर।
आराम हजुर,
ओहो मिची आउनुभयो, ल बसौँ हजुर, बसौँ बसौँ।
बसौँ। लौ लौ फुट्ट।
कुरा के भनेदेखि कसरी भनेदेखि होइन, घर सारा भाँडिया बेला यो मितलाई पनि किन मुन्टिनु पर्यो होला यो पाजी स्वाट मित। अब के गर्नु, घरबाट भाग्यो भन्लान्, अब रिसाए पनि के गर्नु मित नसित। अलिक के भयो यार मेरो यो।
साह्रो गाह्रो अप्ठ्यारो एकैचोटि पऱ्यो मलाई। यस्ता मुला लट्ठीले लागेर मलाई केही हुँदैन।